नमस्कार। यतिखेर म कोहलपुरको हलदारपुर स्थित एउटा स्कुलमा छु, जहाँ एउटा स्कुलको प्राङ्गणमा रहस्यमय झुन्डिएको अवस्थामा सिर्जना टमाटा भेटिन्छन्।
कोहलपुर 14।
हिजो राति मात्रै उनी क्याफेमा गएको र क्याफे गए पश्चात राति क्याफेबाट फर्किएर यो घटनास्थलमा यहाँ आएको र भन्ने केही व्यक्तिहरूले गरिराख्नु भएको छ र होटलका सञ्चालकहरूले केही समय अगाडि उनी होटलमा कार्यरत थिइन् र काम गरिरहँदाखेरि केही दिन अगाडि उनलाई होटलबाट निकालिएको थियो र निकाले पश्चात उनी मानसिक रूपमै समस्या भएको भनेर होटलका सञ्चालकले पनि बताइराख्नु भएको छ र सँगसँगै उनी यो घटनाले हेरिरहँदाखेरि विवाहित महिला र डिभोर्स पनि भएको भन्ने कुराहरू आइरहेको छ। घटनाले एउटा निकै डरलाग्दो रूप लिइरहेको छ र घटना अनुसन्धान भइरहँदाखेरि यहाँ आम नागरिकहरूले एउटा त्रसित विद्यालय, शान्त विद्यालय क्षेत्रभित्र यो देखिरहँदाखेरि निकै डरलाग्दो घटना देखिरहेका छौँ र आम नागरिकहरू यतिखेर जमघट भइराख्नु भएको छ र यो घटनालाई हेरिरहँदाखेरि निकै डरलाग्दो देखिएको छ र घटनाको प्रकृतिले हेरिरहँदाखेरि उनी झुन्डिएको अवस्थामा छन् र यस सम्बन्धी प्रहरीले अनुसन्धान अगाडि बढाइरहेको छ र बाँकी हामी तपाईँहरूलाई एकछिनमा बताउनेछौँ।
तपाईँको बहिनी दाइ है मृत फेला पर्नुभयो, के छ यो घटनाको रहस्य के छ भन्नुहोस् त थोरै, कहिले थाहा पाउनुभयो?
त्यो त मैले अघि भर्खरै थाहा पाएको।
के नाम हो, घर कहाँ हो?
घर सुर्खेत वीरेन्द्र 1।
सुर्खेत वीरेन्द्र नगरपालिका 1 मा पर्छ। के गर्नुहुन्थ्यो उहाँले यहाँ?
ए, त्यो त मलाई खासै मसित त्यति सम्पर्क थिएन।
अलिकति यो घटनाको बारेमा जसरी उहाँ चाहिँ एउटा निमको रुखमा झुन्डिनु भएको छ, यो के लाग्छ घटना?
के लागेको छ भन्ने अब यस्तै छ।
आमा बुवा के छ, आउँदै हुनुहुन्छ के छ?
आमा बुवा आउँदै हुनुहुन्छ?
मम्मी आउनु भएन, बुवा आउनु भएको छ।
बुवा मात्रै, अन्य दिदीबहिनी हुनुहुन्छ?
बहिनीहरू पनि आइरहेको।
आइराख्नु भएको छ। जस्तो यो घटनालाई लिएर कहीँ शङ्का गर्ने खालको त्यस्तो केही छ?
त्यो त अहिले त्यस्तो माहौल त केही सोचेको छैन मैले, अब केही थाहा छैन।
यो जस्तो उहाँको मृत शव छ नि, त्यो ठाउँमा यो कपडाहरू जुन ब्यागहरू राखिएको छ उहाँकै हो कि के हो? कपडाहरू जुन छ नि,
त्यो पनि अब ठ्याक्कै त मलाई थाहा भएन।
थाहा भएन है। उहाँ काम गर्नुहुन्थ्यो यहाँ होटलमा भन्ने छ नजिकै कि।
मैले पनि त्यही सुनेको।
अब रातिको 12 बजे उहाँलाई चाहिँ होटलबाट एकाएक लत्ता कपडासहित जाऊ निस्केर जाऊ भनेको कुरा पनि सुन्नमा कहीँ कहीँ कतै सुनिन्छ। तपाईँले के बुझ्नु भएको छ?
खासै त्यस्तो त बुझेको छैन मैले।
यो होटल साहुसँग कुरा गर्नु भएको छ कि छैन तपाईँले?
त्यस्तो केही भएको छैन।
अहिले कुरा गर्नु भएको छैन।
नै।
उड्ने नउड्ने त तपाईँको हातमा हो नि। प्राथमिक स्कुल। मैले भनेको कुरालाई नयाँ खोलो 5000 खोलो पुगिहाल्छ भनेको। मैले त 3000मा पनि दिँदो रहेछ। होइन, फरक पर्दैन, हामीलाई के फरक पर्ने भने फरकै पर्दैन। हामीलाई के फरक पर्ने भने झन् अडियन्स बाहिरको मात्रै हो। झन् फाइदा हुन्छ के, सानो सानोहरू सब बन्द हुन्छ नि। तपाईँको भट्टा बस्ने भनेको लोकल मिडियाको नामले होला, त्यहाँ त त्यो चाहिँ भट्टा बस्ने पहिला आउँथ्यो 20-25 हजार। एउटै दिनमा सकिँदै दिनमा त एउटा चरण हो, एउटा चरणमा दिन्छ, फेरि दिँदैन।
अहिले त बुढाले
बहिनीसँग।